याक चौँरी भएर के हुन्छ भने गाईलाई याक लगायो, चौँरी उत्पादन हुन्छ। उत्पादन भएपछि चौँरीको चाहिँ फेरि बच्चा पाल्दैन, त्यो सिर्फ दुध दुहुने, छुर्पी, घिउ त्यति मात्रै हो। म तेमाथाङवासी नोरसाङ शेर्पा, अब मेरो नाम भन्दाखेरि नोरसाङ शेर्पा है। अनि म गाई गोर चौँरी गोर पाल्छु। अब हिउँदोमा हामीले अब त्यो युरिया युज गर्दैन, हामीले अब कम्पोस्ट मल युज गर्ने हो। अब गोबर चाहियो, अनि त्यहाँबाट यहाँ मोलेपछि आलु सालु अब रोपिसकेपछि जमिनमा हालेपछि अनि त्यहाँबाट माथि माथि हामी माथि जान्छ कि 6 महिना अब कति जेठ असार साउन भदौ असोजमा मात्रै हाम्रो गोर तल झर्छ। त्यही हो। अनि त्यसले गर्दाखेरि अनि हामी 6 महिना चाहिँ माथि लेकतिरै लाग्छौँ। अनि त्यहाँबाट 7 महिना 6 महिनै भनौँ, एक वर्षमा अब 12 महिना हुन्छ होइन। अनि त्यतिखेर चाहिँ अनि तल गाउँमै रखिन्छ कि। अनि त्यो खस्रोको घाँस काट्ने, के अरे त्यो हाम्रो त्यो मकैको ढोरहरू त्यस्तो अब दुःख त्यही हो नि गाउँमा। अब जहाँ गोबर त्यहाँ दोबर भन्छ होइन सर, त्यही हो। बेसी गाई बस्तु त अब मेरो यताउता याक चौँरी गाई गर्दाखेरि जम्मा 27वटा छ, 27वटा छ। अनि कसरी तल झर्छ भने त्यो हाम्रो अब जमिनमा अब मोल छैन भने त कमाइ हुँदैन, मोल्नेको लागि हामीले तल झर्ने हो। अनि अब अलि दिनमा फेरि माथि माथि लाने हो कि सर, त्यही हो। अनि यहाँबाट माथि स्याबलदेखि माथि त्यो हामीले पहिले बौलो पोखरी भन्थ्यो नि, त्यो सत्य पोखरी भन्ने हो, त्यो सत्य पोखरीदेखि उतासम्म लाम पोखरीदेखि माथिल्लोसम्म लाने हो। अनि त्यहाँबाट फेरि हामी तल तल स्याबल झर्दै सुफर्का झर्दै त्यहाँबाट तल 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 गाउँमा झर्ने हो कि सर।
अनि त्यो समय चाहिँ खानपिन बसोबास कहाँ हुन्छ, कसरी गर्नुहुन्छ?
खानपिन त आफैले नबोकी त अर्काले पुऱ्याएर दिने कुरो भएन। खानपिन त हामीले नै बोक्नु पर्यो, बोकेर आफैले लानु पर्यो। अब बाउबस्तीले पनि अब घाँस मात्रै दिएर भएन, नुन बोक्नु पर्यो, आफै खाने अब सबै बोक्नु पर्यो नि। यहाँबाट त अब रोडको व्यवस्था त छैन, अनि त्यसले गर्दाखेरि सबै आफैले बोके भरमा हो।
अहिले तपाईँहरू चौरी पालिराख्नु भएको छ होइन?
हजुर
अनि यो बिमाका कुराहरू छन् नि, तपाईँले बिमा गर्नुभएको छ कि छैन?
हजुर। गाईहरूको बिमा छ। अनि बिमाको बारेमा पनि के रहेछ भने यो अलिकति पक्षपात जस्तो भयो। मरेर मेरो पैसा पसिया छैन, यो तपाईँको फेरि अझै नम्बर ल्याउनु त्यस्तो कुरो पनि भइरहेछ। त्यसमा पनि तल त्यो हाम्रो बेनारीको राजभण्डारी छ नि है, डाँडेको, उसँग पनि अस्ति एकचोटि त्यो कसैको याकलाई 70 पायो, मेरोमा 35 मात्रै हालेछ। त्यसमा पनि अहिले हामी दुईजना बोलचाल पनि भएन। अनि त्यो चाहिँ के भने अनुहार हेरेर काम गरे जस्तो भयो। त्यो चाहिँ मैले के भने एकचोटि अब चौतारामै हामी बुझौँ भन्ने विचार छु कि।
अब अर्को एउटा प्रश्न गर्छु ल तपाईँलाई।
हजुर
यो अहिले चाहिँ अब यो तपाईँको तेम्माथानमै हिउँ पर्न छोड्यो भन्ने कुरा सुनेको छ होइन?
हजुर
माथि माथि पनि हिउँ लगभग लगभग माथि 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 जाँदैछ नि त।
हजुर हजुर हजुर।
यसले गर्दा चाहिँ तपाईँहरूलाई त्यस्तो केही समस्याहरू अप्ठ्यारोहरू परेको जस्तो लागेको छ तपाईँलाई?
अप्ठ्यारो त छैन सर। अप्ठ्यारो कसरी लागेको छैन भने हुन चाहिँ के भने वस्तुहरूको लागि त्यो औल माथि माथि आयो। अब याक चौँरी यो गर्मीमा राख्यो भने, तातो मौसममा राख्यो भने उनीहरू त्यो बुत्लाहरू सबै झर्ने रहेछ, औल लाग्ने रहेछ। माथि माथि पुऱ्याउनु पर्छ कि गाईहरूलाई त जसो गरे पनि हुन्छ, छाना बनाए पनि हुन्छ। अनि त्यो चौँरी र याकहरूले चाहिँ नहुने रहेछ कि, औल लाग्ने रहेछ। यो गर्मीको मौसमले गर्दाखेरि औल लाग्ने रहेछ कि
अहिले माथि चाहिँ हिउँ पर्ने नै भयो अनि माथि फेरि घाँस हुँदैन होइन?
घाँस हुँदैन, घाँस त सबै सुकिसक्यो। अब यो जेठदेखि अलिअलि पलाउँछ। अब त्यो असोजदेखि त फेरि माथिबाट त्यो असिना झर्छ है, असिनाले गर्दाखेरि त्यो सुक्दै जाने हो नि। अनि त्यसले गर्दाखेरि अनि हामीले माथि माथि लाने, याकहरू माथि लान्छ, चौँरीहरू अलि माथि पुऱ्यायो। अनि पुऱ्याएपछि अनि त्यहाँबाट अलि घाँस पलाउँदै गयो अनि माथि माथि लाने त हो नि। माथि लेकमा घाँस नभएसम्म त बाउबस्तु लगाएर फाइदा छैन। त्यही हो सर।
अनि याक चौरीबाट के उत्पादन हुन्छ त? तपाईँ के गर्नुहुन्छ?
यो याक चौरी भएर के हुन्छ भने गाईलाई याक लगायो, चौरी उत्पादन हुन्छ। उत्पादन भएपछि चौरीको चाहिँ फेरि बच्चा पाल्दैन, त्यो सिर्फ दुध दुहुने, छुर्पी, घिउ त्यति मात्रै हो।
कति आम्दानी हुन्छ त? अनि
आम्दानी त लगभग खोइ अहिले चाहिँ मैले त्यो चौरीको दुना चाहिँ मैले गरेको छैन। गाईबाट चाहिँ हुन्छ। जोब्रो भ्यायो भने एउटा जोब्रो भ्यायो भने त अनि 30-35 हजार त एउटा जोब्रोको भइहाल्छ। अनि बाँकी त अनि जबजको पायो भने त जबजको त कामै छैन, 5-6 हजारमै त्यो बोकाको भाउमै जाने हो। त्यही हो सर।
मेरो नाम पसन्त शेर्पा, यो गाउँको स्कुलको समिति। अनि यसको समस्या के चाहिँ के छ भने चाहिँ हाम्रो चाहिँ यो भाइटोले चाहिँ बार बार माग राख्दाखेरि पनि माग पुरा नगर्ने। हामीले फर्स्ट माग चाहिँ के राख्यो भने हामीले यहाँ स्कुलको चाहिँ आरसिसी राख्यो, आरसिसी वाल। त्यसको लागि पनि मैले अफिसमा पनि दुईचोटि तिनचोटि पनि पुग्यो, उहाँहरूले माग पनि बुझायो। अस्ति बुझाउँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो जमिन चाहिन्छ, हामीले जमिन छुट्टै तरिकाले बनाएर दिन्छु भन्ने कुरो पनि राख्यो। अनि त्यति भन्दा पनि आजसम्म चासो नदिने कारणले चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ हाम्रो माग पुरा नहुनेसम्म चाहिँ हामीले चाहिँ यो गाउँको बारीमा वाल नउठाउने, बाटोको लागि चाहिँ पुल तलको नेसम खोलाको चाहिँ पुल पनि पोहोरसम्ममा त्यहाँको चाहिँ पुरा फाइनल भयो। र यहाँ कमजुङको खोलामा चाहिँ पक्की पुल हाल्ने चाहिँ हामीले कुरा राखेको थियो। अहिलेसम्म चासो चाहिँ उहाँहरूले चाहिँ हाम्रो सामान्य चाहिँ हाँ हाँ भन्ने, अहिलेसम्म चाहिँ केही चासो दिनु पनि भएन।
पढ्नको लागि चाहिँ कहाँ जानुपर्छ?
यहाँबाट अब जानुपर्छ चनवटी, कोही चौतारा, कोही जलबिरी, कोही आफ्नो अलि पढाउन सक्नेहरू चाहिँ काठमाडौँ पनि पुऱ्याउनुहुन्छ। समस्या भएको चाहिँ अब यहाँ चाहिँ आरसम्म परेपछि क्षमताले भ्याएन भने त्यस्तै आफ्नो गोठालो बन्ने, त्यही कारणले यहाँको विद्यार्थी बिग्रिने तरिकै त्यही भयो
भने गोठालो भने के को गोठालो लाग्ने?
चौरीको।
चौरीको गोठालो लाग्नुपर्ने।
हजुर, अब तल पढाइको उभै भएन भने त्यही त्यसकै अब बिजनेसपट्टि लाग्नु पऱ्यो, त्यही त हो।
कति घन्टा हिँड्नुपर्छ र स्कुल यहाँबाट तल पुग्नुलाई?
जलबिरी
जलबिरे भनेपछि कति घन्टा लाग्छ? उही डेरा लिएर बस्नुपर्छ?
यहाँबाट अब हिँडेर जाउँ भने त अब अहिले पो गाडीको बाटो भयो, पहिले त बाटो पनि थिएन, त्यतिखेर कमसेकम 2 दिनको बाटो हो सर।
2 दिनको बाटो।
हजुर, माथिबाट गुम्बाबाट घुमेर जानुपर्छ सर,
ए,
धेरै समस्या छ कि सर।
अनि यो हाइड्रोले चाहिँ तपाईँहरूको 17 बुँदे माग राख्नु भएको थियो, त्यो मागमध्ये एउटा पनि सम्बोधन गरेन।
हजुर,
के के माग थियो अलिकति भन्दैन न।
माग चाहिँ हाम्रो यो गुम्बाको गुम्बा निर्माण, स्कुलको स्कुल निर्माण, अनि स्वास्थ्य चौकीको, अनि बाँकी यो रोडको थियो। अनि यो हाम्रो चाहिँ गाउँको समस्या भनेको चाहिँ वालहरू, अनि यो के भन्छ हाम्रो रोजगारको लागि चाहिँ अलि हातमा सिप भएको साथीहरूले रोजगार दिने, अनि कसैले गाडी भएको गाडी चलाउन आउनेहरूलाई ड्राइभरको दिने कुरो पनि थियो। कसैले धेरै ठुलो मेन कुरा चाहिँ अर्को हाम्रो के छ भने यहाँ पहिल्यैदेखि विरोध चलेको चाहिँ केरसरको बारेमा थियो सर। अनि सेयरको कुरा चाहिँ यो पहिले पटक पटक भनिसक्यो, त्यही कारणले मैले अहिले सरसँग चाहिँ त्यो कुरा राखेन।
10% सेयरको कुरा पनि थियो।
सेयर भन्ने कुरा अब हुनेले सेयर लगानी गर्ने हो, नहुने गरिबहरूले चाहिँ लगानीको उपाय पनि छैन कि सर। यहाँ धेरै गरिबको लाइनमा छ कि यहाँ।
अब चाहिँ के भइदियो हुन्थ्यो जस्तो लागेको छ?
अब हामीले चाहिँ यहाँबाट चाहिँ फर्स्ट 16 बुधीको 17 बुधी 18 बुधीको मागमा चाहिँ हामीले चाहिँ तत्कालै चाहिने चाहिँ पुल हो सर। यो कमजुङ खोलामा पुल चाहिने, अनि त्योभन्दा तल नेप्सम्म दोबाना भएर चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ गुम्बाबाट हुनुपर्छ यो रोड चाहिँ। तलको बगरबाट चाहिँ हामीले त्यति सम्भव छैन। अब जेरसम्म वैशाखसम्म चल्छ, त्यहाँदेखि हाम्रो बाटो तल मुनिबाट त गाडी बाटो नै बन्नुहुन्छ। अब हिँडेर हामीले चाहिँ कहाँबाट कहिले सङ्गलिङ घुमेर जानुपर्छ, कहिले माथि पाँचपौरी घुमेर पनि यसरी निस्केर पनि जानुपर्छ, धेरै समस्या छ। यो नेसम खोलाको पुल पनि कहिले पहिरोले लगिहाल्छ सर, त्यसको केही सम्भव छैन कि सर।